नमस्ते सबैलाई, फेरि पनि तपाईँहरू माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो रहनेछ केवाइसी कसरी गर्ने, नेपाल पैसा मनी ट्रान्सफर गर्नको लागि केवाइसी अवश्य पनि गर्नुपर्छ, आफ्नो नम्बरलाई भेरिफाई गर्नुपर्छ। सो त्यसै कारणले गर्दाखेरि केवाइसी कसरी गर्ने, के गर्ने, कसरी पैसा जान्छ नेपाल, हैन? अब धेरैजना तर्पिनु भएको छ नि त, धेरैजनाको जिज्ञासा छ केवाइसी कसरी गर्ने, नेपाल पैसा सेन्ड गर्नको लागि, नेपाल पैसा मनी ट्रान्सफर गर्नको लागि धेरै एप्लिकेसनहरू आएका छन्। एप्लिकेसनहरू आएका छन्, तर घरमा बसेर आफ्नै रुमबाटै नेपाल पैसा पठाउन सकिन्छ। तर त्यसको लागि के गर्नु पर्यो? केवाइसी गर्नु पर्यो, आफ्नो नम्बर भेरिफाई गर्नु पर्यो। भेरिफाई गर्नको लागि धेरैजना साथीहरू, धेरै आफ्नोजनहरू भौतारिनु भएको छ। सो त्यसै कारणले तपाईँहरूमा आफ्नो एउटा भिडियो लिएर उपस्थित भएको छु। सो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहे। त्यसको लागि म पक्कै पनि तपाईँहरूलाई बताउनेछु। तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला। र त भिडियो कस्तो लाग्छ पक्कै पनि अन्तिममा पुरै भिडियो हेरिसकेपछि मुनि कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र त नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जतिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझमा लिएर आउने गर्छु र त तपाईँहरूको मोबाइलमा तपाईँको उसमा नोटिफिकेसन आउनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। र यसै भन्दै आजको विषयवस्तुतिर लाग्नेछौँ। र त आजको विषयवस्तु रहेको छ नेपाल पैसा सेन्ड गर्नको लागि केवाइसी कसरी गर्ने त। नेपाल पैसा मनी ट्रान्सफर गर्नको लागि त मैले भिडियो बनाइसकेको छु। रिचार्ज गर्नको लागि, नेपाल रिचार्ज गर्नको लागि अनि मनी ट्रान्सफर गर्नको लागि प्रभु आइएमबीको लागि मैले भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ मेरो उसमा गएर। आए चाहिँ केवाइसी कसरी गर्ने भनेर म त्यसकारण जानकारी गराउन चाहन्छु। र आज केवाइसी गर्नको लागि हामीहरूलाई यस्तो यस्तो खाले उयो हुनुपर्छ, मन्त्रालय यो चाहिँ हामीसँग हुनुपर्छ। यो चाहिँ मैले पनि अनलाइनबाट मगाएको हो, देख्न सक्नुहुन्छ साथी। यो चाहिँ हामीहरूलाई यो चाहिँ फिङ्गरप्रिन्टको लागि अनिवार्य चाहिन्छ, देखाउने छु, हेर्न सक्नुहुनेछ। यो पनि मैले भयो समथिङ एक हप्ताभन्दा अलि बेसी नै भयो है, वान विकभन्दा अलि बेसी नै भयो। यस्तो खाले हुन्छ है, यहाँनिर फिङ्गरप्रिन्ट्स लगाउनुपर्छ। यो चाहिँ इकेवाइसी है, इकेवाइसी आधार कार्डबाट मात्रै हुन्छ, आधार कार्डबाट हुन्छ, आधार कार्डबाट गरिन्छ। आधार कार्डबाट केवाइसी गर्नुभयो, भेरिफाई गर्नुभयो भने, केवाइसी गर्नुभयो भने तपाईँले सालमा 10 चोटि पैसा नेपाल सेन्ड गर्न सक्नुहुन्छ एउटा आइडीबाट है। भेरिफाई गर्नको लागि यस्तो चाहिँ ल्याउनु होला, यो चाहिँ ल्याउनु होला। मैले चाहिँ यस्तो ल्याएको थिएँ, त्यसको लागि म तपाईँहरूलाई बताउन जाँदैछु। पक्कै पनि यहाँ स्क्रिनमा हेर्नु होला, म देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुनेछ। म तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, म तपाईँहरूलाई बताउनेछु। त्यसको लागि जानुपर्नेछ तपाईँ। त्यसको लागि एउटा एप, तपाईँले एउटा एप प्ले स्टोरमा गएर तपाईँहरूले डाउनलोड गर्नुपर्ने छ। त्यसको लागि एउटा एप रहेको छ, यहाँनिर म देखाउँछु तपाईँहरूले। त्यसको लागि बताउनेछु म तपाईँहरूको लागि एउटा यो मन्त्रालय है, यहाँनिर देखिएको छ, देख्न सक्नुहुन्छ तपाईँले, साइडमा देख्न सक्नुहुन्छ। मन्त्रालय यहाँनिर रहेको छ। यो मन्त्रालय चाहिँ अहिले म यहाँ कनेक्सन गरेको छैन है। यो चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्छ। यसमा डाउनलोड गरिसकेपछि तपाईँहरूले यो यहाँनिर अब यो चाहिँ डिभाइस है, डिभाइस चाहिँ यो पिन चाहिँ यहाँनिर तपाईँले लगाउनु पर्ने हुन्छ। लगाइसकेपछि यहाँनिर बत्ती जल्छ होइन, अनि यसमा फिङ्गर प्रिन्ट लगाउनु होला। फिङ्गर प्रिन्ट लगाइसकेपछि तपाईँले केवाइसी गर्न सक्नुहुनेछ। त्यहाँनिर आरबिएल ब्याङ्कसँग कनेक्सन जोड्नुपर्ने हुन्छ। सो त्यस कारणले गर्दाखेरि म चाहिँ अहिले दिसेवा प्रो युज गर्ने गर्छु एप है। दिसेवा प्रो भनेर सबैले थाहा नै छ।
र त तपाईँहरूले म स्क्रिनमा लाँदैछु, हेर्न सक्नुहुनेछ। यहाँनिर जानुहोस् तपाईँ, यहाँनिर गइसकेपछि तपाईँ यहाँनिर मन्त्रालयमा जानुहोस्, यो एप है, यहाँनिर एप जानुहोस्। यसमा यो चाहिँ कनेक्सन जोड्नु पर्ने हुन्छ। यो चाहिँ लगाउनुपर्छ यहाँनिर है गाइज। यहाँनिर लगाइसकेपछि तपाईँको यहाँनिर के के मागेको छ, अहिले चाहिँ म यहाँनिर कनेक्सन जोडेको छैन है। यो चाहिँ तपाईँहरूले लगाउनुपर्छ गाइस। यसै गरी तपाईँहरूले केवाइसी भेरिफाई गर्नु सक्नुहुनेछ। र यो चेन्नईको आसपासमा नजिक हुनुहुन्छ भने, म चेन्नईमा छु गाइस, चेन्नईको नजिकै हुनुहुन्छ भने यहाँनिर म चाहिँ चेन्नई भरापलानी भन्ने जग्गामा छु होइन। यहाँनिर मेरो आसपासमा हुनुहुन्छ भने तपाईँहरू आए मसँग कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई आउँदैन केवाइसी गर्नको लागि भने म चाहिँ त्यसको लागि पक्कै पनि तपाईँहरूले नजानेका चिजहरू र मैले केही कुरा जानेको कुराहरू चाहिँ म तपाईँहरू माझमा भन्नेछु र बनाइदिनेछु। ती कुराहरूलाई